पर्छ। यो तिम्रो घर होइन, तिम्रो घरमा गएर त्यो जे जे गरेछ, तर यो बन्द हुनु पर्यो राति भएपछि, बुझ्यौ?
हो। अनि यो मेरो घर हो, यो मेरो घर हो, त निस्केर जा भन्ने चाहिँ कुन चाहिँ रुल्स हो त यो?
हेलो गाइज, आज पनि म केही कुरा भन्न लागिरहेको छु हैन। आज म बाहिर गएँ हैन, अनि आफ्नै तरिकाले रुममा आएँ। म सुत्न खोज्दै थिएँ अनि म सुत्न लागिरहेको पनि थिएँ। अनि म सुत्नलाई चाहिँ बेडसिटहरू मिलाइरहेको थिएँ, यताउता गरिरहेको थिएँ। अनि मेरो साथीको कल आएको थियो। अनि म साथीलाई चाहिँ कहाँ हो साथी भनेर सोध्दै थिएँ हैन। अनि मैले चाहिँ म रुममा आउँदाखेरि चाहिँ त्यो दिदी आउनुभएको थिएन रुममा हैन। अनि म गीत बजाएर बसिरहेको थिएँ, एक्लै हुँदा चाहिँ म गीत बजाउँछु, गीत बजाएर सुनिरहेको थिएँ। बहिनी गीत अफ गर भन्यो हैन, अलिकति अलि रुडली टाइपले नै बोल्नुभएको थियो। अनि मैले केही नभनिकन गिफ्ट अफ गरेँ। अनि त्यो दिदी तल आउनुभयो, अनि फेरि तल खाना बनाउने होला भनेर मैले एकछिन फेरि गीत चालु गरेँ। स्पिकरमा थियो पहिला भने मैले स्पिकरबाट डाउन गरेर मोबाइलबाट गीत बजाएँ। गीत बजाइसकेपछि एकछिनपछि आएर गीत अफ गर भने मलाई डिस्टर्ब हुन्छ भनेर यसरी नै अलिकति रुडले भन्नुभयो होइन। अनि आज चाहिँ यतिसम्म भन्नु भइसक्यो, मलाई यतिसम्म भन्नु भइसक्यो कि मैले चाहिँ आज मलाई कराउँदाखेरि चाहिँ रेकर्ड गरेँ होइन। मैले चाहिँ अहिले पोस्ट गरिदिन्छु, हजुरहरूले हेर्नु होला कतिसम्म मलाई यहाँ भनिरहेछ भनेर होइन। मैले बोलेन, मैले केही भनेन भनेर चाहिँ मलाई एकदम होइन एकदम के बाहिरको के कुरा टेन्सन लिएर आउँछ रहेछ, अनि मलाई आएर चाहिँ एकदम सुनाउने भन्ने कराउने गर्दो रहेछ कि केही भनेको छैन, म केही बोलेको पनि छैन क्या। रुममा आइसकेपछि आफआफ्नो गर्ने होइन, मैले कहिले केही पनि बोल्दिनँ क्या होइन, त्यही पनि मलाई यति साह्रो किन। सो भिडियो हेर्नु होला तपाईँहरूले कति के भन्यो मलाई भनेर।
अहिले नगर,
हो भन्नु न भन्नु भन्नु न भन्नु भन्नु न भन्नु भन्नु हो हो आफूले चाहिँ जति बजे बोल्दा पनि हुन्छ, अरू हिजो हिजो हिजो
राति भइसक्यो, 11:30 बजे कोही बोल्छ? तिमीलाई पर्सनली बोल्नु मन छ भने तल जाऊ, म पनि तल नै जान्छु। मैले आफूले कहिले, मैले जति बेला नि बोलेको छ, हिजो बोलेको छ, कतिखेर बोली म, हिजो कतिखेर बोली म?
हो थाहा छ मलाई। हो आफूलाई चाहिँ जे गर्दा पनि हुने
आफूले जे गर्दा हुँदैन, मैले पनि रुल्स फलो गरिरहेको छु, तिमीले पनि गर्नुपर्छ दुवैजनाले।
हो। रुल्स रुल्स सेम धेरै रुल्स रुल्स भनेर मैले बोलेन भन्दैमा, मैले केही भनेन भन्दैमा हो आउन पाएन मसँग जर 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 हो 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 मेरो म जोसुकैसँग बोल्नु त्यो मेरो मतलब होइन।
मैले मात्र होइन, मैले चाहिँ जतिखेर नि गरेको छु र होइन, मैले जतिखेर नै गरेको छु र मलाई पनि थाहा छ नि त यो रुल्स हुन्छ भनेर। अहिले चाहिँ यहाँ यसरी चाहिँ नगर, किनकि तिमी पर्सनली बोल्नु मलाई तिम्रो बोयफ्रेन्डसँग होस् जोसुकैसँग होस् तल गएर बोल। त्यही त हामीलाई डिस्टर्ब हुन्छ नि त, हामी सुत्नु पऱ्यो नि त, भोलि काम छ हाम्रो, बिहान काम छ, अनि सुत नि त।
सुत्नु त तपाईँलाई कसले रोकेको छ? मेरो पनि त गएको हुँदा मैले तपाईँलाई केही भनेको छैन नि त।
अनि अहिले आएर यहाँ मलाई यहाँ तिमीले फोन गरेर नसुनाऊ यहाँ अहिले यो यो भनेर, तल गएर सुनाऊ जे पनि आफ्नो पर्सनली हो।
अँ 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 हस् हस् मेरो पर्सनल जेसुकै होस् मलाई मतलब भएन, म यहीँ बसेर बोल्छु।
त्यो बत्ती निभो,
तपाईँ जे उखाड्न सक्नुहुन्छ उखाड्नु, तपाईँले जे गर्न सक्नुहुन्छ सक्नु।
तल गएर बोल्न जाऊ। ल बोल बोल, ल बोल न, त्यही त बोल न, बोल न बहिनी बोल।
बोलिरहेको छु होइन, कराउनु पर्दैन मलाई धेरै। तपाईँले बोल भन्दा पनि बोल्ने, नबोल भन्दा नबोल्ने हो र म आफ्नो तरिकाले बोलिहाल्छु नि। धेरै आउन पाएन, थर्काउन खोज्दो रहेछ बा, केही गरे छैन है। म चुप लाएर आफ्नो तरिकाले यताउता गरिरहेको छु, आउन पाएन। ल कति न पाल्न परे जस्तो मलाई, कति चुप लाग्नु हो। जे भन्यो ल दिदीले भन्यो चुप लाग्यो, दिदीले भन्यो चुप लाग्यो, हेप्दो पो रहेछ। आफ्नो काम चाहिँ काम, हाम्रो गएको चाहिँ केही होइन, हाम्रो काम चाहिँ केही होइन। यो चाहिँ आजकै अहिले भर्खर रिसेन्टलीको भिडियो हो होइन, मैले आज बनाएर हालेको हो। मैले आज केही पनि बोलेको छैन, म आज मात्र होइन, म कहिले पनि केही पनि बोल्दिनँ क्या। आज पनि यसै आएर मसँग जरजर परेर रिसाएर यस्तो भने हो होइन, मैले केही पनि भनेको छैन। अब हजुरहरूले भन्नु क्या यस्तो मान्छेलाई के गर्नुपर्छ भनेर।
बत्ती निभाउ न, के गरेर धेरै हिरोनी पल्टेर यहाँ मलाई देखाउने होइन, तिम्रो त्यो इगो हेर्न बसे होइन म। राति बत्ती निभाउनु पर्दैन मसँग यहाँ धेरै क्याउ क्याउ गरेर न्यु खोज्ने होइन, त्यति पनि थाहा छैन तिमीलाई रुल्समा बस्नुपर्छ भनेर। बत्ती कसरी निभाउँदा हेर्छु, कसरी बाल्दो रहेछ यो बत्ती, कसरी बाल्छ हेर्छु म। ल बाल त, हेरौँ न पनि बाल।
कसलाई धम्की दिनुभयो तपाईँले? कसलाई धम्की दिनुभयो भन्नु न, कसलाई धम्की दिनुभयो?
एटिट्युड तपाईँको हो कि मेरो हो?
कसको? मेरो एटिट्युड छैन।
देखिरहेको छु।
अनि रुल्समा बस्नु पर्यो नि त। मैले भनिरहेको छु अघि तीनचोटि भनेँ मैले तिमीलाई। तिमीसँग मजाक गरेको छैन नि म। रुल्समा बस्नु सिक्नु पर्यो नि त। तिम्रो घर होइन यो।
के रुल्स हो? मेरो ठाउँमा बत्ती बालेको छु नि त, तपाईँको ठाउँमा त।
तिम्रो ठाउँमा हुँदैन नि त। यो कसको दुईटा रुम यहीँ छ, मलाई डिस्टर्ब हुन्छ नि त। यो लाइट अफ हुनैपर्छ राति भएपछि।
तपाईँले चाहिँ जतिखेर बाल्दा नि हुन्छ।
तपाईँले होइन, मैले बालेको छैन, मैले बालेको छैन बहिनी, मैले बालेको छैन।
आफूले बाले त कहाँ देख्नुहुन्छ र? आफूले बालेको त कहाँ देख्नुहुन्छ र?
म रुल्समै बस्छु जहिले। म त्यहाँ सबै च्यान्टो निभाएर बस्ने मान्छे हो।
थाहा छ मलाई, आफ्नो मनमर्जी गर्नुहुन्छ।
तिमी हो जुन यहाँ जहिले बालेर हुन्छ। अझ मैले जहिले भन्नुपर्छ तिमीलाई यो बाला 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 निभाउ निभाउ भनेर।
अनि फोन हेर्दा चाहिँ लाइट आउँदैन तपाईँलाई? फोन हेर्दा लाइट आउँदैन?
के रे के रे?
फोन हेर्दा लाइट आउँदैन हजुरलाई?
किन?
फोन हेर्दा चाहिँ लाइट हेर्नु हुने रे, अनि लाइट बाल्दा चाहिँ के भयो त?
ए बाबा, बत्ती निभाउनु पर्यो नि त।
अनि फोन किन हेर्नुहुन्छ त? तपाईँलाई डिस्टर्ब हुन्छ भने फोन चाहिँ किन हेर्नु?
म फोन हेर्छु त, बत्ती निभाउनु पर्यो नि।
म बत्ती बाल्छु त्यसो भए।
तिमी तल गएर बाला, जे जे गर्नु छ।
तपाईँ तल गएर हेर्नु न त, जे जे गर्नु मन लाग्छ।
तिम्रो रुम हो यो?
तपाईँको रुम हो यो?
तिम्रो रुम हो यो?
तपाईँको रुम हो यो?
तिम्रो रुम हो यो?
तपाईँको रुम हो त यो?
तिम्रो रुम हो यो?
तपाईँको चाहिँ रुम हो?
मेरो रुम हो।
मेरो पनि हो।
के खाने यहाँ बसिरह त अनि?
तपाईँ चाहिँ किन बसिरहनु?
मेरो के खाना? मेरो सामान सबै युज गरेर त।
मैले के युज गरेँ ल भन्नु?
तलको सबै के के युज गरे त्यो?
मेरो दाल कसले चोरेर खाएको?
तेरो दाल चोर्ने मान्छे हो? तै चोर्न, तै चोर जस्तो छस्।
तेरो हो,
तेरो दाल चोर्न बसा हो म?
को चोर जस्तो छ थाहा छ मलाई।
तँ चाहिँ चोर जस्तो छ। तेरो अनुहार हेरेर चोर जस्तो छ त।
ओ हो, जो चोर उसकै ठुलो स्वर हुन्छ, यही हो।
बेसी बोल्छस्, बेसी बोल्छस्, बेसी बोल्छ।
जो चोर उसकै ठुलो स्वर हुन्छ।
उठ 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 उठ।
म किन उठ्ने?
त्यही त, उठ न, तल पख।
म किन उठ्ने?
बेसी भएको त, त्यही त बेसी बोलेको त।
म किन उठ्ने? म किन उठ्ने?
त्यही त बेसी किन, बेसी किन मसँग, बेसी किन त, बेसी किन त, एटिट्युड किन तेरो त्यो?
मैले के बोलेँ? मैले के भने तपाईँलाई? मैले के भने? ओ my God.
तल झार, मसँग तल झार।
एटिट्युड कस के बोले?
एटिट्युड पास्टमा त निस्की भनेर भनेको छौ।
सुरुमा कसले भने?
तिमी आफै नै एकचोटि मूल्याङ्कन गरेर हेर।
सुरुमा कसले भनेको?
के रे?
सुरुमा कसले भनेको?
के तैँले भने हो?
सुरुमा कसले भनेको? म राम्रोले बोलिरहेको छु नि, होइन?
पर्छ। यो तिम्रो घर होइन।
हो।
तिम्रो घरमा गएर त्यो जे जे गरेछ, तर यो बन्द हुनु पर्यो राति भएपछि, बुझ्यौ?
अनि यो मेरो घर हो, यो मेरो घर हो, त निस्केर जा भन्ने चाहिँ कुन चाहिँ रुल्स हो त यो?
के रे? मैले निस्केर जा भनेको होइन, तिमी रुल्समा बस्नु पर्यो।
त निस्के। अहिले भर्खर चाहिँ के भने?
यो रुल्समा बस्नु पर्यो।
अहिले भर्खर चाहिँ के भन्नुभयो?
निस्केर जा भनेको होइन, यो रुल्समा बस्नु पर्यो भनेको।
अघि नै चाहिँ के भन्नु?
यो निभाउनु पर्यो, च्यान्टो निभाउनु पर्यो।
अघि के भन्नुभयो? मलाई पनि आउँछ ठुलो स्वर गर्नु।
राति भएपछि सुत्नुपर्छ, भोलि काम छ।
अँ, थर्काउनु थर्काउनु।
तिम्रो जस्तो यहाँ यताउता गएर गर्ने टाइम छैन हाम्रो।
अँ अँ अँ
यो जस्ट अफ हुनु पर्यो राति भएपछि, त्यति हो। अनि मोबाइल फोन जति पनि छ तिमी तल गएर कुरा गर, यहाँ माथि नगर जे पनि।
म यहीँ बसेर गर्छु।
मैले पनि गरेको छैन, तिमी पनि सधैँ तलै जाऊ, मलाई डिस्टर्ब हुन्छ। अनि बिहान तिमी दिनदिनै बोलिरहेको हुन्छ, मलाई डिस्टर्ब हुन्छ।
वा गाइज, म मात्र बोल्दिनँ, फोनमा सबैजना बोल्छ होइन, म मात्र बोलिरह हुँदिनँ फोनमा।
आइन्दा भोलिदेखि तिमीले एकचोटि मात्र एकचोटि त्यस्तो उ गर्यौ भने त्यही त,
फोन तपाईँको तपाईँले मलाई वार्निङ दिने?
त्यति चाहिँ वार्निङ दिन्छु, तिमीले त्यो फलो गर्नुपर्छ। त्यति चाहिँ के अरे
तपाईँले मलाई वार्निङ दिने?
दिन्छु त, रुल्स फलो गर्नुपर्छ।
कसले रुल्स फलो गरेको छैन यहाँ?
के अरे के अरे
कसले रुल्स फलो गरेको छैन यहाँ?
के अरे के अरे के अरे के अरे के अरे के अरे फेरि भन् त, फेरि भन्न।
कसले रुल्स फलो गरेको छैन यहाँ? यस्तो छ हालत।
सफा गरेको छैन जहिले मैले भन्नुपर्छ तिमीलाई। एक त सफा गरेको छैन तिमीले रुमहरू, मैले हेरिरहेको छु। सफा च्यान्तो गर्नु पर्यो,
भन्नु न भन्नु, के के भन्नु छ भन्नु।
थाहा पायो होइन?
ए एकदम थाहा पाएँ मैले।
आफ्नो उयस लिमिटमा बस्ने गर,
को को चाहिँ लिमिटमा बस्नुपर्छ त्यो राम्ररी थाहा छ मलाई।
आफ्नो लिमिटमा बस्ने गर।
मलाई मेरो लिमिट थाहा छ।
तिमीलाई तिम्रो लिमिट थाहा छ, थाहा छ मलाई पनि मेरो लिमिट थाहा छ। जस्ट राति भएपछि यो अफ हुनु पर्यो।
देखेँ मैले।
मकता
निहुँगो दिनु पर्दैन।
तिमीले मलाई त्यो निहङ्गो दिनु पर्दैन भनेर भन्नु पर्दैन। त जस्तो मान्छेसँग मैले त्यो बोल्नु पर्दैन।
वा,
त्यो अस्ति तिमीले त्यो के लिएर दिएको पैसा कति हो हिसाब गर त्यो, त्यसको त्यो हिसाब गरिहाल। तिम्रो केही चाहिँदैन मलाई,
चाहिएन छैन भने फ्यालिदिनु।
कति हिसाब गर।
मलाई पनि चाहिएको छैन, चाहियो भने फ्यालिदिनु।
जस्ट यो चाहिँ अफ हुनु पर्यो। तिम्रो त्यो घर होइन जति नै तिमी त्यसरी नै बस्ने भए पर्सनली आफ्नै पर्सनल रुम लिएर बस।
धम्की दिएर हुँदैन नि। धम्की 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 दिएर हुँदैन क्या।
आफ्नै धम्की दिएको होइन मैले, धम्की दिएको होइन,
अँ, भर्खर के दिनु भएन, थाहा छ मलाई,
धम्की दिएको होइन बहिनी। मलाई तिमीलाई धम्की किन दिनु पर्यो?
थाहा छ। अँ, अघिसम्म एउटा एकछिनमा एउटा कुरा गर्छ, एकछिनमा एउटा कुरा गर्छ, एकछिनमा या गर्छ, एकछिनमा यसै यसै क्या।
काम छैन तिमीसँग किन धम्की दिएर बस्छु म? तिमीसँग धम्की दिएर के काम? मैले भनेको यो जस्ट उ गर्नु पर्यो भनेको।
यसै होइन, यो तिमीले किन अफ नगरेको त?
के भन्ने मैले अब होइन, मैले केही भनेको छैन होइन गाइज, म आफ्नो पाराले बसिरह हो, मैले पनि पैसा तिर्या हो।
यो अफ गर्नु पर्यो नि त बहिनी। रातिको 12 बजे भइसक्यो। ल कसरी तिमीले सुनेको छ रातिको 12, 12:30 बजेसम्म पनि यो बाल्छ कसैले? 12 बजिसक्यो।
बाल्छ बाल्छ
तिमी पर्सनल रुममा बस्दाखेरि बाल, तर यो अहिले म यसमा यो रुममा हुँदा हुँदै तिमीले बाल्न पाउँदैन, किनकि मेरो काम छ भोलि, मलाई डिस्टर्ब हुन्छ।
बाल्छ। म बाल्दै बाल्दिनँ, म पैसा पनि तिर्दिनँ, हुन्छ त? म बाल्दै बाल्दिनँ।
त्यो तिम्रो मर्जी, त्यो तिम्रो मर्जी, मलाई भन्ने होइन, दाइलाई भन्ने, दाइलाई भन्ने, मलाई भन्ने होइन, दाइलाई भन्ने।
मैले चाहिँ मेरो मर्जीले बत्ती बाल्न नपाउने रे, अनि पैसा चाहिँ तिर्न पर्ने। यो कहाँको नियम हो जापानमा? मैले चाहिँ मेरो मर्जीले बत्ती बाल्न नपाउने रे, अनि पैसा चाहिँ तिर्न पर्ने रे। यो त जापानको कहीँ रुल्समा त छ जस्तो लाग्दैन मलाई त। ल भन्नु,